6 करोड 40 लाख 188 रुपियाँ यसको लागत इस्टिमेट रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
को राजधानी दाङ पठायो अनि तिमीहरूलाई हामी स्वागत गर्न आउने भनेर चाहिँ साथीहरूले भनेका छन्। कसले पठायो कसले पठाएन। त्यो लुम्बिनीको कारणले गर्दा हामी यति भाग्यमानी छौँ कि त्यो लुम्बिनीको कारणले गर्दा पनि तपाईँको चाहिँ हाम्रो यहाँको विकासलाई कुनै अवरुद्ध हुँदैन।
प्रशासनिक भवनको उद्घाटन हामी गरेका छौँ। यसमा सबै जनताको लागि यसमा उत्तिकै लगानी छ जति माननीयजीको र मेरो छ।
सेवा दिने क्रममा विगतका दिनहरूमा भन्दा अझै छिटो, छरितो र सहज ढङ्गबाट यस कार्यालयबाट जनतालाई सेवा दिने कुरामा हाम्रो कर्मचारी साथीहरू पनि लाग्नुहुनेछ।
हामीले यहाँबाट जुन पुरानो बिल्डिङबाट हुने सेवालाई हामीले यहाँबाट पूर्ण रूपमा भोलिदेखि प्रवाह गर्छौँ। यहाँ कुनै किसिमको सेवा चाहिँ हाम्रो चाहिँ अवरुद्ध हुने छैन।
धन्यवाद सर। कार्यक्रम सञ्चालक शुद्धोधन गाउँपालिकाका प्रवक्ता
जनताका इच्छा आकांक्षालाई समेट्दै यहाँका स्रोत साधनको व्यवस्थित व्यवस्थापन गर्दै, समयको व्यवस्थापन गर्दै, स्रोतको व्यवस्थापन गर्दै, ट्यालेन्ट म्यानेजमेन्ट गर्दै विकासलाई एउटा अग्रगतिमा अगाडि सारिरहेको छ।
म शुद्धोधन गाउँपालिका प्रवक्ता एवं वडा अध्यक्ष राजेन्द्र कणेल। खास गरी अब अहिले हाम्रो आज मिति 2077 कार्तिक 1 गतेका दिन यस शुद्धोधन गाउँपालिकाको नयाँ निर्मित भवनको उद्घाटन कार्यक्रममा सहभागी रहेका छौँ र तपाईँहरूको जिज्ञासा अनुसार हाम्रो शुद्धोधन गाउँपालिकाको जग्गाको क्षेत्रफल झन्डै 1 बिघाको छ भने यसको भवनको लागत इस्टिमेट 6 करोड 40 लाख 188 रुपियाँ यसको लागत इस्टिमेट रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो हाम्रो भवनको ठेक्का मिति 2075 3 महिना 27 गते भएको थियो भने यसको शिलान्यास 2075 6 महिना 28 गते प्रदेश मन्त्री माननीय बैजनाथ चौधरीज्यूबाट यसको शिलान्यास गरिएको थियो भने भवनको सम्पन्न मिति 2077 6 महिना 28 गते यो सम्पन्न भएको थियो भने आज हामीले 77 7 महिना 1 गते उद्घाटन गरेका छौँ। यसरी अब हामीले यहाँका जनताहरूलाई, शुद्धोधन गाउँवासीलाई यो नयाँ प्रशासनिक भवनबाट सेवा दिने तरिकाले चाहिँ यो काम अगाडि बढाइरहेका छौँ।
यस सन्दर्भमा म यहाँहरूमा के भन्न चाहन्छु भने हामीहरू जनताको सिपाही हौँ, जनताको नोकर हौँ। खास गरी जनताको काम गर्न भनेर हामी हिँडेका।
खास गरी राष्ट्र सेवा कर्मचारीज्यूहरू, राजनीतिक दलका नेता प्रतिनिधिज्यूहरू, सबै जनप्रतिनिधिज्यूहरू, सबै हामी जनताको काममा हिँडेका छौँ। काम गर्ने क्रममा कहीँ कतै कमी कमजोरी हुन सक्छ, त्यसलाई हामी छलफल सहकार्यबाट अगाडि बढाउन सकिन्छ।
कर्मचारी मित्रहरू, विशेष गरी प्राविधिक मित्रहरू अहोरात्र खटेर यो अवस्थामा आइपुगेको हो र गाउँको अधिकार सिंहदरबारलाई प्रदान गरेको हाम्रो यो शासकीय स्वरूपमा हामीले साँगुरो भवनबाट शुद्धोधन गाउँवासीलाई सेवा प्रदान गर्दै आइरहेका थियौँ। अब यो भवनबाट सेवा प्रवाह हुनेछ। यो बिल्डिङ बन्ने कुरा एउटा महत्त्वपूर्ण कार्य भए तापनि यो सम्पूर्ण थोक नभएको र अब यहाँका जनताले महसुस गर्ने गरी सेवा प्रदान पक्कै पनि हुनेछ।
आगामी दिनहरूमा शुद्धोधन गाउँपालिका, गाउँ कार्यपालिका एकजुट भएर, एक ढिक्का भएर विकासको निर्माणमा लाग्नेछ र त्यसमा प्रमुख रूपमा आदरणीय अध्यक्षज्यूले सहकार्यताको भूमिका राम्ररी निभाउनुहुनेछ।
शुद्धोधन गाउँपालिकाको आज हामी प्रशासकीय भवनलाई निर्माण गरेर आज हामी उद्घाटन समारोहमा छौँ। हामीले यो कार्य पूर्ण गरेकोमा हामी गाउँपालिका अध्यक्ष लगायत उहाँको टिमहरूलाई र गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई धन्यवाद दिनै पर्छ।
कर्मचारी मित्रहरूको दिल यो भवनको भन्दा पनि ठुलो हुनु जरुरी छ र सेवा प्रवाहमा त्यत्तिकै आफूलाई तल्लीन राख्नुपर्ने जरुरी छ। त्यसो भयो भने मात्रै हामीले खोजेको कुरा, हामीले दिन चाहेको सेवा हामीले समयमा दिन सक्ने हुन्छ, नत्र भने भवनले मात्रै सेवा प्रवाह हुँदैन। दोस्रो कुरो के हो भन्दाखेरि हामीले यो सबै संरचना निर्माण गरिराख्दाखेरि सबै साथीहरूले, पदाधिकारीज्यूहरूले, गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरूले र हाम्रा वार्ड सदस्यज्यूहरू समेतले के बुझ्न पर्यो भन्दा यो भवन बनाउँदाखेरि हामी नेपाली जनताले तिरेको पैसाबाट बनेको भवन हो। यो कुनै पार्टी विशेषले वा व्यक्ति विशेषले बनाइदिएको होइन। यो साँचो हो, यो कुरालाई कसैले इन्कार गर्न मिल्दैन हो। एउटा कुरा चाहिँ के हो भन्दा कसको पालामा बनेको भन्ने कुरा त्यो इतिहास रहन्छ र आज यो ऐतिहासिक घडीमा पनि हामी उभिएका छौँ र आजको यो इतिहास त तिथि मितिले चाहिँ मितिले त अलिकता तलमाथि पनि हुन सक्छ, तर तपाईँको तिथिले मान्छेले बिर्सिँदैन। किन भन्दा यस्तो तिथि परेको छ कि दसैँ नेपालीहरूले मान्ने महान चाड बडा दसैँको शुभारम्भकै दिन, जुन आज यो घटस्थापनाको दिन भनिन्छ, आजको दिन तपाईँहरू गर्दै हुनुहुन्छ। मिति पनि बिर्सिँदैन। यो चाहिँ तपाईँको कार्तिक 1 गते भन्दा सजिलो पनि छ। त्यसो भएको हुँदाखेरि यो ऐतिहासिक दिन पनि हो र यो ऐतिहासिक दिनलाई हामीले कसैले पनि बिर्सिँदैनौँ, हामी बिर्सिन्नौँ र बिर्सिन दिन पनि हुँदैन। त्यो बिर्सिन नदिनका निम्ति हामी सबै जनताका सेवाका निम्ति 24 घन्टा तयार रहनुपर्छ, अनि मात्रै जनताले बिर्सिँदैन।
कि हामीले यस गाउँपालिकाका वडाहरूलाई वर्गीकरण गरेका छौँ। जसरी वडा नम्बर 1लाई तरकारी खेती, 2, 3, 4लाई चाहिँ दुध उत्पादन, 5लाई हामीले पर्यटन, 6, 7लाई हामीले चाहिँ तपाईँको के अरे यो मत्स्य पालन। यसरी हामीले चाहिँ वर्गीकरण छुट्याइदिँदाखेरि यो 5 नम्बर चाहिँ हाम्रो चाहिँ पर्यटनमा परेको छ। हामीले पर्यटनको माध्यमबाट यहाँका समाजलाई, यहाँका बासिन्दाहरूलाई कसरी चाहिँ तपाईँको के अरे समृद्ध बनाउन सकिन्छ, कसरी धनी बनाउन सकिन्छ, हाम्रो गाउँपालिका त्यसमा लागि।
हामीले एकदम छोटो समयमा कर्मचारी मित्रहरू सबै मिलेर 2 दिनमै हामीले चाहिँ त्यहाँका पुरानो भवनबाट हामी नयाँ प्रशासनिक भवनमा चाहिँ हिजो र अस्ति गरेर हामीले चाहिँ सामानहरू व्यवस्थापन गरेका छौँ। सामान व्यवस्थापन गर्दा जिम्मेवार कर्मचारीले आफ्नो फाट आफै पोको पारेर व्यवस्थित तरिकाले ल्याइएको हुँदा हामीले यहाँबाट जुन पुरानो बिल्डिङबाट हुने सेवालाई हामीले यहाँबाट पूर्ण रूपमा भोलिदेखि प्रवाह गर्छौँ। यहाँ कुनै किसिमको सेवा चाहिँ हाम्रो चाहिँ अवरुद्ध हुने छैन। अलिकति वाइफाईको समस्या भयो भने पनि हामीले पुरानो संरचनामा त्यहाँ पनि दुई सेट हामीले चाहिँ कम्प्युटर वाइफाईसँग चाहिँ जो हामीले जडान गरेर राखेका छौँ, त्यसले गर्दा भोलिका दिनमा यहाँको कुनै पनि सेवा अवरुद्ध हुने छैन। यहाँका जनताहरूलाई सम्पूर्ण पुरानो भवनबाट पाइने सेवाहरू यस नयाँ प्रशासनबाट पाइन्छ। यसतर्फ चाहिँ यहाँहरूले पनि यसलाई चाहिँ एउटा प्रचार प्रसारका रूपमा गरिदिनु हुन आभार प्रकट गर्न चाहन्छु।
यो उद्घाटन कार्यक्रम सकिँदाखेरि एउटा चाहिँ यो ऐतिहासिक बोझ चाहिँ मेरो टाउकोबाट हलुका भयो जस्तो लाग्छ, किनभने हामी बडा कन्जेस्टेड ठाउँमा बसेका थियौँ। एउटा चाहिँ कोठामा चाहिँ दुईजना अटाउने ठाउँमा चाहिँ 9-9 10-10 जना कर्मचारीहरूलाई बसालेर काम सञ्चालन गरिराखिएको थियो र यो काम पनि चाहिँ हाम्रो एकदमै ठुलो काम हो भन्ने लागिरहेको थियो र जुन काम आज सम्पन्न भएको छ र यो सम्पन्न भइदिँदाखेरि अलिकति चाहिँ मेरो यो जुन टाउकोमा चाहिँ बोझ थियो, मेरो जुन कर्तव्य थियो त्यो चाहिँ हल्का भयो जस्तो चाहिँ मैले महसुस गरेको छु।
अबको सन्दर्भमा जनताले सेवा सुविधा पाउने कुरामा कर्मचारीहरूलाई सबैलाई आफ्नो आफ्नो बस्ने ठाउँ, स्थान, कोठा, कुर्सी, टेबल सबै व्यवस्थापन भइसकेको छ। यो नयाँ नयाँ भवनमा हामी सरिसकेका छौँ। आज उद्घाटन भयो। अब भोलि, आज शनिबार हो, भोलि आइतबारदेखि यसै यो नयाँ भवनबाट सेवा जनतालाई सेवा दिने कामहरू हुन्छ र सबैलाई आफ्नो आफ्नो सबै कर्मचारी विभिन्न विभागका विभिन्न फाँटका कर्मचारी साथीहरूलाई बस्ने ठाउँको व्यवस्थापन भएको छ। त्यसले गर्दा अब जनतालाई सेवा दिने क्रममा विगतका दिनहरूमा भन्दा अझै छिटो, छरितो र सहज ढङ्गबाट यस कार्यालयबाट जनतालाई सेवा दिने कुरामा हाम्रो कर्मचारी साथीहरू पनि लाग्नुहुनेछ र हामी जनप्रतिनिधिहरू पनि हामी जनताका सेवक हौँ। त्यसकारण जनतालाई सेवा दिने कुरामा हामी अत्यन्तै लाग्नेछौँ र यसरी नै हाम्रो यहाँ शुद्धोधन गाउँपालिकाका सम्पूर्ण जनताहरूले छिटो, सजिलो र सहज ढङ्गबाट सेवा लिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको।
गरौँ।